सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार, न्युज डेस्कको प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज मङ्गलबार हामी संघर्षको कथा लिएर आएका छौँ। बाल्यकालमा परेको छापको असर मानिसको जीवनमा कति लामो समयसम्म रहन्छ भनेर जान्नका लागि आज हामीले प्रस्तुत गर्ने सङ्घर्षशील पात्रको जीवनलाई नजिकबाट नियाले पुग्छ। कार्ल मार्क्स र लेनिनको जीवनी सानैमा अध्ययन गर्ने मौका नपाएका भए सायद यिनी जीवनमा कम्युनिस्ट बन्ने थिए कि बन्दैन थिए यतिकै भन्न सकिन्न। जे होस्, गुल्मीको धुरकोटमा 2002 सालमा बुवा बाबुराम पोखरेल र आमा विष्णुकलाको कोखबाट पण्डित कुलमा जन्मिएका यिनी विभिन्न कम्युनिस्ट पार्टीमा आबद्ध हुँदै कालान्तरमा माओवादी केन्द्रीय सल्लाहकार छन्। यिनी हुन् गुल्मीका पुराना र पाका कम्युनिस्ट नेता टंकप्रसाद पोखरेल। जीवनको झन्डै 80 हिउँद खेपेका टंक कमरेड उति बेलाको धुरकोट र गुल्मीको परिवेश यसरी सम्झन्छन्।
त्यतिखेरको अवस्था अत्यधिक पिछडिएको मान्नुपर्छ। अब बुटवलसम्म हिँडेर आउनु पर्थ्यो, नुन चाहिँ अब झन्डीनगर बुटवल आएर लैजानु पर्थ्यो, मट्टीतेल चाहिँ नुन लगेर एक वर्षका लागि जोहार गर्नु पर्थ्यो, बाटोघाटो थिएन, 12-14 दिन लगाएर चाहिँ जाने आउने गर्नु पर्थ्यो।
बुबा पण्डित बाबुरामले 3 बिहे गरेकाले निम्न मध्यम वर्गीय पोखरेल परिवारमा सोचे अनुसारको अमन चैन रहेन। पण्डित्याई गर्ने भएकाले हातमुख जोड्नकै लागि भने कुनै धौधौ थिएन।
सामान्य निम्न मध्यम वर्गको हो, तथापि गाउँको स्थिति हेर्दाखेरि अलिक तुलनात्मक रूपले केही राम्रै चाहिँ मान्नुपर्छ। तर पारिवारिक जुन बनोट चाहिँ थियो त्यो अलि जटिल खालको चाहिँ थियो, किनभने बुवाले अलि 2-3 विवाह गर्नुभएको, तिनैतर्फ भएको, अलिकति त्यहाँ चाहिँ सामञ्जस्यताको कता कता कमी चाहिँ त्यसले गर्दाखेरि अलि जटिल खालको थियो।
उति बेलाको चलन अनुसार पण्डित खलकमा जन्मिएका टंक कमरेडले पनि घरमै रुद्री चण्डी घोक्ने काम गरे। पछि गाउँमा स्कुल खोलियो अनि यिनी एकैपटक कक्षा 4 मा भर्ना भए। तर 4 वर्ष पढेपछि यिनी पनि आफ्नो सपनालाई आकार दिन उति बेलाको लाहोर इन्डिया छिरे।
बुवा पण्डित भएको हुनाले अलिक कर्मकाण्ड सम्बन्धी यस्तो यस्तो वेद रुद्री चण्डी के के चाहिँ होइन यस्ता कुराहरू अध्ययन गर्ने चाहिँ मौका पाएको थिएँ। तर औपचारिक शिक्षा चाहिँ 15 सालपछि 16 सालमा जब गाउँमा विद्यालय स्थापना भयो त्यसपछि मात्रै म एकैचोटि 4 कक्षामा भर्ना भएर 20 सालसम्म 8 कक्षा अध्ययन गरेर म इन्डियातर्फ लागेको थिएँ।
काया इन्डिया प्रवेश गर्नु अघि नै यिनको मस्तिष्कमा मार्क्सवादी चिन्तन प्रवेश गरिसकेको थियो। हेडमास्टर स्वर्गीय वीरबहादुर सिंहले दिएको मार्क्सवादको प्रवचन र उनको साथमा रहेको मार्क्स र लेनिनको जीवनी पढेका टंकप्रसादको कलिलो मस्तिष्कमा कम्युनिस्ट चिन्तनले आकार लिनु नौलो थिएन।
त्यो प्युठानबाट वीरबहादुर सिंह भन्ने एकजना टिचरलाई त्यहाँ ल्याइयो, उहाँ हेडमास्टर हुनुभयो। उहाँ चाहिँ बनारसमा बस्दाखेरि उहाँ चाहिँ मार्क्सवाद यानि कम्युनिस्ट प्रभावमा हुनुहुँदो रहेछ। उहाँले त्यस सम्बन्धी किताबहरूको अध्ययन गर्नुहुँदो रहेछ। तिन किताबहरू यसो हामीले निकालेर आफै अध्ययन गर्ने चाहिँ गरियो। त्यसले गर्दाखेरि त्यसमा लेनिनको जीवनी र मार्क्सको जीवनीका केही कुराहरू त्यहाँ चाहिँ हामीले अध्ययन गर्न पाइयो। त्यसले हामीलाई चाहिँ अझ प्रभाव पार्यो।
इन्डियामा पनि जीवन सहज थिएन। अझ पढाइलाई अघि बढाउन पनि कम्ती हन्डर बेहोर्नु परेन। दिउँसो चौकीदारी र रात्रिकालीन शिक्षा लिएर टंकप्रसादले जीवनको गाढा ठेल्ने निधो र निश्चय गरे।
अन्त गएर पढ्ने स्थिति पनि चाहिँ त्यति राम्रो भएन। घरबाट अलि सरसहयोग हुने अप्ठ्यारो परिस्थिति अलि जटिल खालको थियो। त इन्डिया गएर पढ्न सकिएला भन्ने लाग्यो र म चाहिँ एकजना साथीलाई लिएर शिलाङतर्फ गएँ। त्यहाँ चाहिँ पढ्ने प्रयत्न त गरेँ मैले यसै बसेर कुनै उ नगरिकन, तर अब यो आर्थिक अभावले गर्दाखेरि त्यो सम्भव भएन। अन्तिममा एउटा कलेजको एउटा चौकीदार हुने मौका पाएँ मैले। यतातिर चौकीदारीको काम गर्ने, रात्रि स्कुलमा गएर त्यहाँ रात्रि स्कुल खोलेको रहेछ नेपालीहरूकै एउटा पहल कदमीमा, र त्यो रात्रि स्कुलमा पढेर मैले प्राइभेट रूपमा एसएलसीको परीक्षा दिएँ। त्यसपछि त्यो क्याम्पसमै मैले त्यसपछि डिप्लोमा पनि मैले त्यसरी पढ्दै गरेर बिएसम्मको अध्ययन मैले अगाडि बढाएँ।
असमको गुवाहाटी युनिभर्सिटीमा पढ्दै गर्दा यिनले दिल सहनीसँग मिलेर पूर्वाञ्चल नेपाली विद्यार्थी सङ्घ पनि खोले। पछि प्रवासमा रहेका नेपाली विद्यार्थीहरूको सङ्गठन अल इन्डिया नेपाली स्टुडेन्ट फेडरेसनको तेस्रो सम्मेलनमा पूर्वाञ्चल र शिलोङको प्रतिनिधित्व गर्दै सहभागी भए। त्यसअघि नै कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको सानिध्य पाइसकेका टंकप्रसादले त्यहाँ काङ्ग्रेस नेता बीपीलाई पनि भेटे।
बीपीलाई भेट्ने समयमा यिनी कम्युनिस्ट पार्टीको सदस्य भइसकेका थिए।
25 साल अगाडि सामान्य सम्पर्क भयो। 25 सालमा चाहिँ तेस्रो सम्मेलन, पहिले त्यो चाहिँ पुष्पलालजी र तुलसीलालजीको बिचमा चाहिँ थोरै मतभेद थियो। तुलसीलालजी आधिकारिक महामन्त्री हुनुहुन्थ्यो र उहाँले त्यो काम अगाडि बढाउन नसकेको र कम्युनिस्ट पार्टी पछाडि परेको भनेर अरू साथीहरूलाई समेत जम्मा गरेर तेस्रो सम्मेलन गर्नुभयो पुष्पलालको नेतृत्वमा त्यहाँ चाहिँ भयो र अब त्यसको महामन्त्री उहाँ छानिनुभयो। त्यो 25 सालमा त्यो बनिसकेपछि त्यसको लगत्तै म चाहिँ सम्पर्कमा गएँ। पुष्पलालको नेतृत्वमा बनेको त्यो कम्युनिस्ट पार्टीको पार्टी सदस्य बनेर मैले चाहिँ आसामको शिलाङको त्यो भेगमा रहेका नेपालीहरू बिचमा पार्टी सङ्गठन निर्माण गर्ने काम चाहिँ गरेँ।
भारतमै रहँदा यिनले अगमसिंह गिरीहरूले दार्जिलिङमा थालेको भाषा आन्दोलनमा पनि सहभागिता मात्रै जनाएनन्, पूर्वोत्तर राज्यमा फैलाउने काम पनि गरे। तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी शिलोङ पुग्दा उनीहरूले नेपाली भाषालाई मान्यता दिन ध्यानाकर्षण बुझाउने तयारी गरे पनि सफल हुन सकेन। तर पछि भारतले नेपाली भाषालाई पनि संविधानको अनुसूचीमा राख्यो।
एउटा नेपाली भाषाको मान्यता र नागरिकतालाई चाहिँ हामीले ग्यारेन्टी गरेर भारतमा बस्नेले बस्नुपर्छ, जो चाहिँ नेपालमा फर्किनेले आफ्नो देशलाई राम्रो बनाउनका लागि नेपाल फर्कनुपर्छ भन्ने चाहिँ खालको एउटा अवस्था चाहिँ त्यहाँ त्यतिखेर सिर्जना भएको थियो। त्यो हामीलाई पनि सही लाग्यो। त्यहाँ शिलाङ आसामतिर बस्ने धेरै नेपालीहरूको बिचमा यी कुराहरू लग्ने र एउटा सङ्गठन, यो भाषा सङ्घर्ष समिति भनेर चाहिँ त्यहाँ गठन भयो। त्यसमा हामीले पनि एउटा सामिप्यता गऱ्यौँ। ज्यादै खुसी लाग्यो। हामीले त्यतिखेर त्यत्रो एउटा सङ्घर्ष गरेर, त्यत्रो आन्दोलन हामीले चाहिँ गरेर विभिन्न पत्र पत्रिका लेखेर अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ यो अब लामो समय यो चाहिँ थाती राखेको थियो। पछि सिक्किमकी अब चाहिँ एकजना महिला चाहिँ अब यो म सांसदमा उहाँ चाहिँ रुनुभयो। रोइसकेपछि अन्तिममा चाहिँ गएर उहाँको पालामा भारतका सबै सांसदहरूले त्यो महसुस पनि गर्नुभयो र त्यसको चाहिँ मान्यता भयो। हामीले चाहिँ के भने आफ्नो योगदान गरेको, हामीले त्यसमा कामकाज गरेको भएको हुनाले त्यो ज्यादै खुसी लाग्यो।
विद्यार्थी राजनीतिसँगै भाषा आन्दोलनमा सक्रिय टंकप्रसाद पोखरेललाई त्यतिबेला नेपाली राजनीतिको मियोको रूपमा रहेको बनारसले मोहनी लगायो। वामदेव पौडेल अध्यक्ष रहेको बनारस छात्र परिषदको साहित्य सचिव मदन भण्डारी थिए। टंक कमरेडहरूले नै त्यतिबेला आश्रय दिए मदन भण्डारीलाई एमएसम्मको पढ्ने व्यवस्था मिलाउन। त्यतिबेलाको सहयोग मदन भण्डारीले कहिले पनि नभुलेको उनलाई सम्झना छ।
उहाँ र हाम्रो संयुक्त प्रयत्नले एउटा छात्र प्रभा भन्ने पत्रिका पनि हाम्रो प्रकाशन गरियो। त्यहाँ सम्पादक उहाँ नै हुनुहुन्थ्यो। उहाँले कवितामा त्यो चाहिँ के भन्छ सम्पादकीय लेख्नु भएको थियो। त्यतिखेर उहाँ चाहिँ अलि सशस्त्र आन्दोलन हुनपर्छ भन्ने पक्षमै चाहिँ हुनुहुन्थ्यो। सुरुमा चाहिँ उहाँ साहित्यिक रूपमा चाहिँ बढी प्रखर, बढी प्रतिभाशाली हुनुहुन्थ्यो। पछि उहाँले दर्शन र राजनीतिमा पनि उहाँले राम्रै दखल गर्नुभयो। जुनसुकै विषय पनि टिप्न सक्ने, त्यसलाई व्याख्या विश्लेषण राम्रोसँग गर्ने त्यस खालको थियो। र पछि एकैचोटि 46 सालमा चाहिँ मात्रै हाम्रो चाहिँ त्यो 30 सालपछि भेट हुँदाखेरि त्यहाँ म गएर भेट्ने, होइन मलाई त चिन्नु भएन कि भनेर, तपाईँलाई बिर्सन सकिन्छ र भनेर चाहिँ उहाँले त्यही प्रतिक्रिया दिनु। अब एकैचोटि 15-16 वर्षपछि भेट हुँदाखेरि पनि उहाँले चाहिँ सम्झिनु भएको रहेछ।
मदन भण्डारीका लागि मात्र होइन, नेपालबाट पढ्न जाने विद्यार्थीहरूका लागि पनि यिनले त्यहाँ कोचिङ सेन्टर सञ्चालन गरे। तर बनारसको राजनीतिक राप र ताप यति चर्को थियो कि कोचिङ सेन्टरले त्यो धान्न सकेन वा थेग्न सकेन।
बनारस बस्दाखेरि अब यहाँबाट विद्यार्थीहरू एकैचोटि परीक्षा दिन भनेर जाने, उनीहरूले अब अलिक पढ्ने अवसर अलिक कम पाउने, अरू व्यक्तिगत रूपमा खोल्दाखेरि उनीहरूको चाहिँ त्यो आर्थिक एउटा खर्च पनि अलिक बढी हुने, त्यो देखेर हामीले इकट्ठा एउटै कोचिङ सेन्टर खोल्दाखेरि राम्रो हुन्छ भनेर भन्ने हामीले ठान्यौँ। मेरो पहल कदमीमा 5-7 जना अन्य टिचरहरूको पनि व्यवस्था गरेर त्यहाँ कोचिङ खोल्यौँ र त्यो कोचिङ केही समय चल्यो र अलिक पार्टीगत कुराले गर्दाखेरि त्यो अलि त्यसले निरन्तरता त्यति पाउन सकेन।
पार्टी र विद्यार्थी राजनीति दुवैमा सक्रिय टंकप्रसादले नसोचेको बेहोर्न पर्यो इन्डियामा। उत्तर प्रदेश सरकारले झन्डै 4000 नेपाली विद्यार्थीको परीक्षाफल पुरा समय नपढेको भनेर रोकिदियो। परीक्षा चाहिँ लिने, तर परीक्षाफल प्रकाशन रोक्ने निर्णयको विरोधमा आन्दोलन भयो। माग सुनवाई नभएपछि टंकप्रसाद सहितका विद्यार्थी नेताले लखनऊको विधानसभा भवन अघि अनसन थाले। अनसन 13 दिन चल्यो, तर उनीहरूलाई त्यहाँको सरकारले चौथो दिनमै पक्राउ गर्यो। पछि त्यहाँका शिक्षा राज्यमन्त्रीसँग भेट भएपछि माग सम्बोधन भयो र अनसन तोडियो।
अलिक पछिल्लो पिरियडमा अलि धेरै विद्यार्थीहरू चाहिँ अलिक पढ्ने अभियान पनि अलिक बढ्दो क्रममा गयो नेपालमा।
त्यसपछि नेपालमा चाहिँ त्यो क्याम्पस पढ्ने र परीक्षा दिने चाहिँ व्यवस्थापन त्यति राम्रो चाहिँ रहेन। त्यसले गर्दाखेरि सहज बनारसमा गएर हुने भएको हुनाले धेरै नेपालका धेरै ठाउँबाट चाहिँ त्यहाँ गएर विद्यार्थीहरू अध्ययन गरे र उनीहरूलाई भारत अब त्यहाँका चाहिँ संस्थाहरूले अब यिनीहरू अब परीक्षा दिने क्रममा 4-6 महिना मात्रै यहाँ आएर पढेर एकैचोटि यिनीहरूले सर्टिफिकेट लिने स्थिति भयो, यस्तो गर्न दिनु भएन। उनीहरू यहाँ बसेकै 2 वर्ष पढेर अध्ययन गरेको भए मात्रै यिनीहरूलाई परीक्षा दिने व्यवस्था हुनुपर्छ भनेर उनीहरूले त्यो चाहिँ एउटा एक हिसाबले चाहिँ त्यो तगारो उनीहरूले खडा गरे। इलाहाबाद बोर्डमा चाहिँ डेलिगेसन गएर कुराकानी गऱ्यौँ, त्यहाँ उहाँहरूले सुनवाई गर्नु भएन। त्यसपछि हामी चाहिँ उत्तर प्रदेशको प्रादेशिक राजधानी लखनऊमा गएर लखनऊको विधानसभा भवनको अगाडितिर म र एकजना साथी चाहिँ वामदेव पौडेल भन्ने जुन बनारस छात्र परिषदको महासचिव हुनुहुन्थ्यो, उहाँ र म चाहिँ गएर त्यहाँ अनसन बस्यौँ। अनसनपछि हामीलाई गिरफ्तार गरियो। गिरफ्तार गरेको बेलामा एकजना शिक्षा राज्य मन्त्री हामीसँग आउनुभयो र उहाँ यो रिजल्ट प्रकाशन गरिदिने कुरोमा उहाँ सहमत हुनुभयो। कार्यक्रम हाम्रो सफल पनि भयो। त्यसमा चाहिँ नेपालको दूतावास, नेपालका तत्कालीन पञ्चायतका चाहिँ प्रधानमन्त्री स्वयं राजाले पनि चाहिँ हामीलाई चाहिँ त्यो उ गर्नलाई केही सहयोग गर्नुभएको थियो।
29-30 सालतिरको कुरा हो। नेपाल फर्क भन्ने पत्रिका निकाल्दै गर्दा यिनको मनमा पनि नेपाल फर्किने र आन्दोलनमा समाहित हुने रहर पलायो। त्यसअघि 2026 सालमा गुल्मी जाँदा टंकप्रसादले शोभा पोखरेलसँग बिहेबारी गरे।
नेपालमा चाहिँ आन्दोलन हुनपर्छ, क्रान्ति हुनपर्छ र त्यहाँको व्यवस्था पञ्चायती व्यवस्था चाहिँ ले जनताको मुक्ति गर्न सक्दैन, यो जनताको आर्थिक अवस्थालाई सुधार पनि गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा अभियानै सञ्चालन गरेर नेपाल फर्क भन्ने एउटा पत्रिकाको प्रकाशन पनि गऱ्यौँ र त्यसको मातहतबाट धेरै साथीहरू पूर्वदेखि पश्चिमसम्म देशमा पनि जानुभयो। उहाँ त्यहाँको कम्युनिस्ट पार्टीसित पछि एकीकृत भएर आन्दोलनमा पनि सरिक हुँदै जानुभयो, सङ्गठनमा बढ्नुभयो। म पनि त्यहीँबाट यता नेपालमा लाग्न खोजिरहेको थिएँ। पछि विद्यार्थी सङ्गठनको जिम्मेवारीमा आइसकेपछि केही समय म त्यहाँ बसेँ। त्यसपछि लगत्तै म नेपालमा फर्केँ।
श्रीमती र एक छोरीका साथ नेपाल फर्कने निर्णय यिनले 31 साल भदौमा गरे। अनसनले थलिएको ज्यानलाई आराम दिने र केही समयपछि पुनः इन्डिया फर्किने सोचसहित गुल्मी पुगेका टंकप्रसादलाई स्थानीयले गाउँको विद्यालय सपार्ने जिम्मा दिएपछि यिनी यतै रत्तिए।
आइसकेपछि सुरुमा अब त्यहाँ संयोग चाहिँ यस्तो पऱ्यो, म अलिकति स्वास्थ्य मेरो चाहिँ अनसनपछि म त्यहाँ फर्केको भएको हुनाले स्वास्थ्य मेरो अलिक गिरेको थियो। पहिले 52-53 केजी भएको मान्छे 39 केजीमा झरेछु त्यो अनसन र त्यहाँ यो जेल बसाइको क्रममा। त्यसो भए स्वास्थ्य लाभ पनि गर्नुपऱ्यो। चाहिँ जहान केटाकेटी अब जो चाहिँ एउटी छोरी र श्रीमती थिए उनीहरूलाई पनि गाउँमा छोडेर म फर्किने आउने र यतातिर पार्टी काममा अगाडि चाहिँ लाग्ने भनेर म चाहिँ गएको। मेरो गाउँमा एउटा विद्यालय खारेजीमा परेछ, जुन चाहिँ हामीले हाम्रो बुवाको अलिकतिको पहल कदमीमा त्यो भएको, अलिकति पढे लेखेको मान्छे गाउँमा पाउन पनि गाह्रो अवस्था थियो त्यतिखेर। त्यसो भएको हुनाले अलिअलि केही न केही पढेको, अलिकति सामाजिक भावना पनि भएको मान्छे, यो मान्छेलाई राख्नुपर्छ भन्ने त्यहाँको जनताको एउटा त्यस्तो भावना चाहिँ देखियो र उहाँहरूले आग्रह अनुरोध गरेर मलाई चाहिँ जबरजस्त रूपमा चाहिँ त्यो विद्यालयमा राख्ने र त्यो विद्यालयलाई फेरि पुनः चाहिँ 8 कक्षासम्म चाहिँ अगाडि बढाउने चाहिँ जुन सोच राख्नुभयो, माया ममता दिनुभयो, त्यसले गर्दाखेरि म त्यहाँ चाहिँ विद्यालयमा रहन बाध्य भएँ। म त्यहाँ हेडमास्टरको रूपमा चाहिँ अलि लामो समयसम्म रहेँ।
पञ्चायत विरुद्धको आन्दोलन सफल पार्न पञ्चायतलाई नै उपयोग गर्नुपर्छ भन्ने यिनको तत्कालीन मान्यता थियो। फलस्वरूप आफ्नै भाइलाई 2 कार्यकाल प्रधान पञ्च जिताए। कम्युनिस्टहरूप्रतिको समाजमा व्याप्त नकारात्मकता चिर्न पनि पञ्चायतको उपयोग गरेर जनतामा सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता यिनको थियो।
जनता त्यतिखेर के देख्यो भने हामीले सङ्गठन गरे पनि जनता पञ्चायती व्यवस्थाको विरुद्धमा जाने अवस्था थिएन। उनीहरू असाध्यै आतङ्कित हुने। अब अर्को पार्टी भएपछि फेरि त्यतिखेरको त्यो प्रशासनको दमन चाहिँ अलिक तीव्र खालको र अलि जटिल खालको, एकदम चाहिँ मान्छेहरू थोरै भएपछि पनि रहन नसक्ने स्थिति थियो। त राजनीति भनेको जनता बेगर हुने कुरा होइन। जनतालाई छाडेर हामीले अलग एउटा निकाय खडा गरेर त्यो काला कहिले जाने हो त्यो चाहिँ होइन। त्यहाँ गएपछि त सारो जनतालाई चाहिँ आफ्नो कुरो राख्न सकियो, उनीहरूलाई आन्दोलन गर्ने कुरालाई आन्दोलनमा पनि उतार्न सकियो। त्यसो भएको हुनाले त्यसलाई उपयोग गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्यो त्यहाँ गएर गाउँमा बस्दाखेरि। त्यसपछि मैले त्यो भेगमा त्यो प्रयत्न पनि परे। मालेमा म समावेश भइसकेपछि त मालले पनि 42 43 43तिर यो चाहिँ प्रयोग गर्यो। जनपक्षीय प्रधान पञ्च र गाउँमा र केन्द्रमा पनि जनपक्षीय सांसद भनेर 5-7 जना त्यतिखेर पद्मरत्न तुलाधर आदि चाहिँ होइन निर्वाचित पनि हुनुभयो र उहाँको त्यसले धेरै प्रभाव पनि पार्यो, जसले गर्दाखेरि यो चाहिँ कम्युनिस्टहरूले जुन चिन्तन राखेका छन् यो सही हो भन्ने चाहिँ भयो।
स्कुलको हेडमास्टर हुँदै गर्दा यिनले 2036 देखि 46 सालसम्म जिल्लामा शिक्षक आन्दोलनको अगुवाई गरे। भूमिगत रूपमा पार्टी सङ्गठनमा पनि सक्रिय रहेका टंकप्रसाद नेपालमा 2041, 44, 46 र 50 सालमा गिरफ्तारीमा परे। बहुदल आएपछि भने यिनी स्थायी शिक्षकको जागिर छोडेर सक्रिय राजनीतिमा होमिए। 17 वर्षको जागिरे जीवन छोडेर 48को चुनावमा उठेका यिनी विजयी हुन सकेनन्, तर 51मा भएको मध्यावधिमा यिनी गुल्मी क्षेत्र नम्बर 3बाट विजयी भए।
अलिकति यो म उठ्नुपर्छ जित्नुपर्छ भन्ने मानसिकता अलिक कमजोर मेरो आफै रहेको हो कि भन्ने पनि ठान्छु। अलि म जति रूपमा सक्रिय हुनुपर्थ्यो त्यति चाहिँ नभएको जस्तो मलाई अनुभूति हुन्छ। र अरू दुई चार ठाउँ अलिकति यो बुथ कब्जा गर्ने काम पनि भयो, त्यसले पनि असर पारेको हुन्छ। म हारेँ 335 मतले। लुम्बिनी अञ्चलमा सबभन्दा कम मतले हारेको मान्छे हो भने तपाईँ भनेर सिपी मैनालीले अलिकति त्यसको गर्नुभएको थियो, टिप्पणी उठाउनु भएको थियो, गर्नुभएको थियो। पछि 51मा पनि मलाई चाहिँ के भने उता हारेको हुनाले स्वतः चाहिँ सबै साथीहरूले र यहाँ पार्टीले पनि मलाई चाहिँ त्यहाँ त्यो भेगबाट तपाईँ उठ्नुहोस्, यतिखेर तपाईँ कम मतले उतिखेर हारेको मान्छे हो, तपाईँले जित्नुहुन्छ भन्ने भयो। त्यो सङ्गठनको अवस्था पनि राम्रै चाहिँ थियो र 51मा म निर्वाचित भएँ।
यिनको जीवनमा पुष्पलाल र बीपीको अमिट छाप छ। दुवैबाट राजनीतिक रूपमा उत्तिकै प्रभावित टंकप्रसाद दुवैलाई आफ्नो आदर्श मान्छन्।
मजदुर किसान यानि शोषित वर्गको मुक्तिको निम्ति नै भनेर दृढता साथ लागेको रूपमा पुष्पलाललाई लिन सकिन्छ। पुँजीपति वर्ग समेतलाई सामेल गरेर अगाडि बढाउने, उनीहरूको स्तर पनि बढाउने भनेर लागेकोमा प्रखरताको हिसाबले आफ्नो चाहिँ कुराहरू राख्ने, प्रभावित पार्ने हिसाबले बीपी कोइराला धेरै प्रखर व्यक्तित्व, विलक्षण प्रतिभाकै मान्छे मैले ठाने मेरो चाहिँ भेटमा। पुष्पलालजीमा सैद्धान्तिक निष्ठता र एउटा त्याग र अब यो नेपाली जनताको चाहिँ मुक्तिको निम्ति लाग्ने कुरामा उहाँ पनि नितान्त रूपमा चाहिँ असाध्यै त्याग गरेर लागेको चाहिँ रूपमा मैले चाहिँ पाउँछु।
कम्युनिस्ट आन्दोलनप्रति यिनको लगाव र मोह यति छ कि भारतमै रहँदा नेपालमा मजदुर किसानहरूको पार्टी हुनुपर्छ भन्ने लबिङ पनि यिनले नै गरे। पश्चिम नेपालमा नेमकिपाको कुनै समय बाक्लो उपस्थिति हुनुमा टंकप्रसाद पोखरेलको पनि योगदान छ।
प्रवासमा भएका धेरै कार्यकर्ताहरू समेतको एउटा दिल्लीमा भएको भेटघाटमा नेपालमा चाहिँ अब सबैलाई संयुक्त गर्ने एउटा सङ्गठन निर्माण गर्नु पर्यो र त्यसको नामाकरण पनि मजदुर किसान पार्टी गर्नु पर्यो। यसो गर्दाखेरि जनतामा पनि यो कम्युनिस्ट भन्ने गलत हो भन्ने जुन चाहिँ भ्रम छ त्योबाट उनीहरू मुक्त हुने, मजदुर र किसान भन्ने कुरो त ठिकै हो, अब त्यहाँ जनता कि मजदुर छन् कि किसान छन् तल्लो वर्गका, त्यसो भएर यही नामाकरण राम्रो हुन्छ भन्ने कुरा त मैले पनि राखेँ, अरू साथीहरू पनि त्यसमा सहमत हुनुभयो। पछि त्यो पार्टी एक स्तरमा त्यो चाहिँ देशव्यापी पनि बन्यो। पछि एकीकृत हुने चाहिँ घडीमा त पश्चिमका धेरै सङ्गठनहरू पछि माले निर्माण भएपछि नेकपा माले निर्माण भइसके उतातिर सम्बद्ध हुनुभयो। नारायणमान विजु चाहिँ उहाँ सहमत हुनु भएन। सहमत नभइसकेपछि उहाँले चाहिँ त्यसलाई निरन्तरता अहिलेसम्म दिइराख्नु भएको छ।
हाल माओवादीका केन्द्रीय सल्लाहकार रहेका टंकप्रसाद पोखरेल 54मा भएको एमाले विभाजनपछि राजनीतिबाट अलि विरक्त दिए। 58मा पार्टी एकता त भयो, तर त्यतिबेला माओवादी सशस्त्र द्वन्द्व सुरु भएको र उसले बोकेको गणतन्त्र र जनताले आफ्नै हातले संविधान लेख्ने अधिकार प्राप्तिको एजेन्डाले यिनको मन हर्यो। तर सशस्त्र विद्रोहप्रति भने यिनले सदैव विमति नै राखे।
संविधान जनताबाट बनेको र अब गणतन्त्रको कुरा, यी दुईटा कुरालाई सकारात्मक रूपमा मैले चाहिँ अब त्यो जनताले पनि लिएको। यो हुँदाखेरि बढी फराकिलो र जनअनुमोदित संविधान पनि हुने, गणतन्त्र अब यो राजाले अलिक दमनकारी कार्य गरेको हुनाले अब यो गणतन्त्र भन्ने जुन हो जनताबाट निर्वाचित राष्ट्रपति भइदिए, प्रधानमन्त्री भइदिए राम्रो हुन्थ्यो भन्ने भावना चाहिँ जनताको पनि देखेर मलाई पनि त्यो त्यस्तो अनुभूत भएर मैले त्यो चाहिँ सपोर्ट गरेँ। तर जहाँ तक उनीहरूको सशस्त्र आन्दोलनको कुरो थियो, त्यसमा म सहमत थिइनँ।
हाल ठूलो राजनीतिक वृत्त छोडेर श्रीमती, तीन छोरा र तीन छोरीको सानो परिवारमा रमाइरहेका टंकप्रसाद पोखरेललाई आफ्नै जीवनको आरोह र अवरोहले कहिलेकाहीँ अत्याउँछ। उति बेला माननीय बन्दाको सम्मान, रवाफ र जनताको भरोसा अहिले नरहेकोमा टंक कमरेड चिन्ता व्यक्त गर्छन्। नेताहरू जनताबाट टाढिन थालेको र नेतावर्ग र कार्यकर्ता वर्ग भनी दुई खाले वर्गको जन्म भएकोमा पनि यिनी खिन्न छन्।
उतिखेर अलिकति हार्दिकता, असल मान्छे, हाम्रो निम्ति सङ्घर्ष गरेको मान्छे, योगदान गरेको मान्छे, एउटा आत्मीयताको रूपमा चाहिँ उतिखेर लिन चाहन्थ्यो। यो त्यो परिवेश चाहिँ अहिले फरक भएको छ। अब यसलाई चाहिँ सिँगै विभिन्न पार्टीहरूले सोच्नुपर्ने विषय यही ठान्छु। अहिले अब विभिन्न धब्बाहरू लागेका छन्, कतिले चाहिँ होइन अब भ्रष्टाचार गरेको, यस्तो नकाम गरेको, यता गरेको उता गरेको भन्ने कुराहरू लागेका छन्। त्यसले आत्मीयता र असलपना चाहिँ कमजोर भएको स्थिति अहिले छ। यो बडोपन र अलिकति जनताभन्दा फरकपन चाहिँ बढी छ। यो विकृतिमा चाहिँ वास्तविकता चाहिँ अगाडि जाने हाम्रो बाटो अहिलेको तत्कालिक बाटो के हो त, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा उहाँहरूले स्पष्ट दृष्टिकोण ल्याउनु भयो भने सबै पाखा लाग्छन्, उहाँ अगाडि आउनुहुन्छ। युवा पनि हुन सक्नुहुन्छ, उहाँ अलिकति वयस्क पनि हुन सक्नुहुन्छ।
हवस् त, आजलाई इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा यति नै। आगामी साता अर्का सङ्घर्षशील पात्रको सङ्घर्षको कथा लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।